अनि पेपर फर्काएर तल्लोपट्टि हाल्दाखेरि दुवैपट्टि साइज आयो। मैले त्यस्तो त्यो अरूले सिकाएर मैले जाने होइन, मैले चाहिँ यसो प्रयोग गरे हुन्छ कि हुँदैन भनेर।
यो अपराध यस्तो चाहिँ यो अपराध हो भन्ने थाहा थिएन?
कागज कस्तो खालको त्यो कागज तपाईँले प्रयोग गरेको कागज कस्तो हो?
थिएन।
कागज त हामीले त्यो जुन त्यो फोटोकपी गर्ने पेपर नै हो त्यो कागज सर।
अनि कसरी झुकियो त मान्छे? त्यो कागज सानो पैसाको रियल पैसा र नक्कलीको त ठ्याक्कै थाहा हुँदो रहेछ भन्छ मान्छेले, थाहा पाएन नि कसैले?
मैले चाहिँ तपाईँको मैले पनि त्यो एउटा भाइले मागेर लगेर दिएको हो होइन, मैले त्यस्तो त्यो खुचुरा ताले मैले त्यो प्रयोग गरेको छैन सर।
ए,
तपाईँले अहिलेसम्म बजारमा प्रयोग गरेको छैन भन्नुभयो नि, बजारमा त केही पठाउनु भयो होला छोटाहरू?
मैले चाहिँ अर्को भाइहरूलाई 16वटा दिएको थिएँ सर।
16वटा हजारको के उनीहरूलाई साटेर ल्याऊ भनेर कि सामान किन भनेर कि?
होइन, म कस्तो भने एक दिन गेस्ट हाउस बस्न गएको थिएँ होइन, अनि त्यहीँ चिनजान भयो। मैले चाहिँ अब त्यहाँ बना पर्समा एउटा थियो होइन, उनीहरूले देखाएर रहेछन्। अनि उनीहरूले सोधे, मैले पनि भनेँ। अनि त्यो उनीहरूले मलाई 7-8 दिनसम्म फोन गरे होइन, मैले फोन रिसिभ गरेन, म पनि जब गर्थेँ। अनि त्यहाँबाट 7-8 दिन फोन गरेपछि दाइ 5-6वटा लिएर आइदिनु भन्यो, अनि मैले लैदिएको थिएँ, उनीहरूले प्रयोग गरेर। अनि मलाई
तपाईँलाई यो पैसा नक्कली दिए बापत रियल पैसा दिए कति आम्दानी भयो?
मैले एकचोटि उनीहरूलाई टोटल 16वटा दिएँ होइन, 16वटा दिँदा मैले त्यस्तो पैसा मैले अगाडि नै म यति पैसा लिएर आइदिन्छु, मलाई यति दियो भनेर मैले बार्गेनिङ गरेको थिइनँ। अनि मैले 10वटा लगेर दिँदा लाउनु दाइ भनेर उनीहरूले दिएर रहेछ, मैले पछि हेर्दा 400 रुपियाँ दिएर रहेछ उनीहरूले।
यो काम चाहिँ गैर कानुनी हो भन्ने थाहा थिएन? यस्तो गर्दाखेरि प्रहरीले पक्राउ गर्छ, यो अपराध हो भन्ने थाहा थिएन?
त्यो थाहा थियो सर। अब यो अलिकति जेनेरेसन नै अब नराम्रो काममा चाहिँ अलिकति उमेरै नराम्रो काममा ढल्किने चाहिँ बढी रहेछ अब।
अनि किन यस्तो गरे?